प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा नेपाल प्रहरी प्रधान कार्यालय नक्सालमा जेठ 30 गते अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकीलहरुको तेस्रो राष्ट्रिय सम्मेलन 2082 को शुभारम्भ भएको छ। सो अवसरमा प्रमुख अतिथिले सम्मेलन विशेषाङ्कको विमोचन समेत गर्नुभयो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अनुसन्धानको क्षेत्रलाई प्रविधिको प्रयोगसहित प्रभावकारी बनाई अभियोजनलाई प्रमाणका आधारमा अकाट्य ढंगले प्रस्तुत गरी अपराधीलाई कानुन बमोजिम कारबाही र पीडितलाई न्याय दिलाउन यो सम्मेलन महत्त्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो।
अपराध रोकथाम, अपराध अनुसन्धान, अपराधीलाई कानुन बमोजिम कारबाही र दोषीलाई कारबाही र जो पीडित छ उसलाई न्याय दिलाउने कुरा एउटा क्षेत्र हो यो सुशासनको। त यही सुशासनको सन्दर्भमा यस सुशासनको क्षेत्रलाई कसरी प्रभावकारी बनाउने, न्यायपूर्ण कसरी बनाउने, अन्याय हुनै नपाओस् भनेर कसरी गर्ने भन्ने कुरामा तपाईँहरू छलफल गरिरहनु भएको छ र यस तेस्रो राष्ट्रिय गोष्ठी 2082 ले यस सन्दर्भमा धेरै महत्त्वपूर्ण काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
समारोहमा गृहमन्त्री रमेश लेखकले अनुसन्धान र अभियोजन फौजदारी न्याय प्रणालीको महत्त्वपूर्ण आयाम रहेको चर्चा गर्दै व्यावहारिक र कानुनी जटिलताहरूलाई सम्बोधन गर्न यस सम्मेलन फलदायी हुने विश्वास व्यक्त गर्नुभयो। सो कार्यक्रममा प्रहरी महानिरीक्षक दीपक थापाले फौजदारी न्याय प्रणालीको सान्दर्भिकता र प्रभावकारिताका सन्दर्भमा नेपाल प्रहरी र महान्यायाधिवक्ता कार्यालय बीचको गहन तथा रचनात्मक सहकार्यले मात्र न्यायको प्रत्याभूति र कानुनी शासनको प्रत्याभूति हुने उल्लेख गर्नुभयो। अनुसन्धानकर्ता र अभियोजनकर्ताहरू एकै स्थानमा जम्मा भई अपराध अनुसन्धान र अभियोजनको विद्यमान अवस्थाको समीक्षा गरी सुधारका लागि साझा दृष्टिकोण विकास गर्न महान्यायाधिवक्ताको कार्यालय र नेपाल प्रहरी प्रधान कार्यालयद्वारा संयुक्त रूपमा सम्मेलन आयोजना गरिएको हो। दुई दिनसम्म सञ्चालन हुने यस सम्मेलनमा मुलुकी अपराध संहिता र मुलुकी फौजदारी कार्यविधि संहिताको संशोधन सम्बन्धी प्रस्तावित विधेयक तथा यसको सान्दर्भिकता, सरकारवादी फौजदारी मुद्दाको अनुसन्धान र अभियोजनको वर्तमान अवस्था तथा सुधारका क्षेत्रहरू लगायतका विषयमा विस्तृत छलफल हुनेछ।